देश 11 दिनदेखि लकडाउनमा छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण अत्यावश्यक काम बाहेक कुनै पनि नागरिकलाई घरबाट निस्किन बन्देज छ। स्वाभाविक पनि हो, हाम्रो आफ्नै सावधानीले केही दिन घरभित्रै बस्दा हामी सबै सुरक्षित हुन्छौं र आफू घरभित्र बसेपछि आम नागरिकलाई पनि सुरक्षित हुन मद्दत पुग्नेछ। लकडाउनले सबैतिर प्रभाव त पारेको छ नै, तर हामी आफ्नै स्वास्थ्यका लागि सबै नागरिकले यो नियमलाई पालना गर्नै पर्नेछ। लकडाउनको सबैभन्दा बढी मार दैनिक ज्याला मजदुरी गरी खाने वर्गलाई परेको छ। 11 11 दिनसम्म काम गर्न नसक्दा उनीहरूको घरमा चुल्हो बल्न मुस्किल छ। दैनिक ज्याला मजदुरी र गरी खाने वर्ग यतिखेर सबैभन्दा बढी मारमा परेका छन् र दिन प्रतिदिन उनीहरूको दैनिक साँझ बिहानको छाक टार्न मुस्किल हुँदैछ। सरकारले मजदुर र गरी खाने वर्गका लागि विभिन्न राहतका कार्यक्रम पनि घोषणा गरेको छ। सोही अनुसार कैलालीको लम्कि चुहा नगरपालिकाले पनि नगर क्षेत्रभित्रका विपन्न मजदुर र दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आइरहेका नागरिकका लागि शुक्रबारबाट राहत वितरणको काम सुरु गरेको छ। नगरपालिकाको यो काम सराहनीय छ र यसले साँच्चै चुलो बल्न नपाएका घरमा थोरै भए पनि राहतको महसुस हुनेछ र दैनिक छाक टार्न मुस्किल भएकाहरूका लागि ठूलो राहतको महसुस गरेका छन्। तर नगरपालिकाले बनाएको मापदण्ड अनुसार सबै विपन्न वर्गले राहत पाउनेमा भने सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। हो, राहत गरी खाने वर्गकै लागि हुनुपर्छ, जसका लागि राहत वितरणको प्याकेज ल्याइएको छ। सोही अनुसार अहिले संकलन भइरहेको तथ्याङ्कले पनि साँच्चै गरिब र विपन्न वर्गका लागि नै त्यो राहत पुग्नुपर्छ। नगरपालिकाले बनाएको मापदण्ड अनुसार कच्ची घर भएको हुनुपर्ने, परिवारका सदस्य सरकारी जागिरे नभएको हुनुपर्ने, टेलिभिजन, एन्ड्रोइड मोबाइल, इन्टरनेटको पहुँच भन्दा बाहिर भएको हुनुपर्ने, एउटै घरका दुईजना परिवारले सामाजिक सुरक्षा भत्ता खाएको नहुनुपर्ने, 5 कट्ठा भन्दा बढी नम्बरी जग्गा नहुनुपर्ने लगायतका मापदण्ड अघि सारेको छ र साँच्चै यही मापदण्ड अनुसार राहत वितरण गर्ने हो भने पीडित वर्गले नै राहत पाउनेछन्। तर तथ्याङ्क संकलन गर्दा साँच्चै विपन्न वर्गका लागि गरिए कि गरिएन यसतर्फ भने सचेत हुन जरुरी छ। लम्कि चुहा नगरपालिकाका नगर प्रमुख महादेव वजगाई भने साँच्चै विपन्न र गरिब वर्गका लागि राहत वितरण गर्ने बताउनुहुन्छ।
जुन प्रत्येक दिन काम गर्ने मजदुर दाजुभाइहरू हुनुहुन्छ, जोसँग विपन्न परिवार छ, केही छैन, भोको मर्ने अवस्था नआओस् भन्ने हेतुले हामीले घरका 6 जना परिवार बराबरलाई 30 किलो चामल, 2 लिटर तेल, 2 किलो नुन, 4वटा साबुन, 2 लिटर मैले तेल पनि भने, र यसरी चाहिँ हामीले यो वितरण गरेका छौँ। र 7 परिवारभन्दा माथि भयो भने त्यसको ठ्याक्कै डबल दिने हामीले लक्ष्य लिएका छौँ।
तर वितरण गरिएको राहतप्रति कतिपय नागरिकले भने असन्तुष्टि व्यक्त गरेका छन्। मापदण्ड अनुसार आफूहरूले राहत नपाएको उनीहरूको गुनासो छ।
कृष्ण विक हो, मेरो घर यहीँनिर। जस्तो कि मेरो आधा कट्ठा जग्गा छ होइन, नहरमा गएको छ। आधा कट्ठा जग्गामा छ नि कति पैसा आएको छ त? आज 1.5-2 लाख रुपियाँ आएको छ। त्यसमा घर बनाउने कि हामीले त्यो खाने? अहिले मेयर साहबसँग मैले कुरो गरेको थिएँ। मेयर साहबले भन्नुभयो कि 20,000सम्मको मोबाइल नभएपछि अरे 20,000 माथि मोबाइल भएपछि अरे त्यसलाई पैसा मिल्न के अरे त्यो ऊ मिल्दैन अरे क्या, राहत मिल्दैन भने। अनि अब 20,000 भन्दा माथिकै मोबाइलवाला धेरै छन् हामीसँग, अनि बाइकवाला पनि धेरै छ, तिनीहरूलाई यो परिरहेछ के तपाईँको।
होइन, जस्तो उहाँहरूले के भन्न जानु भएको छ भने जसको घरमा चुलो बल्दैन उनलाई दिने हो। आजसम्म हाम्रो वडाभित्रको कुरा त यो गाउँमा बस्ने हामीहरूलाई पनि वातावरण अलिकति त थाहा हुन्छ, तर त्यस्तो चुलो नबल्ने भनेको कसैको घर पनि छैन। जस्तो अहिले कोही दाजुभाइ यो कुलामा पडिराखेका छन्, उनलाई भनेको समस्या हामीले एक कट्ठा जग्गा पनि छैन, बस्ने ठाउँ पनि छैन भने कुलामा पढाए सरकारले पनि दिया होला। हेर्ने हो भने सारा सबैलाई हेर्नु पऱ्यो, को त्यहाँ गरिब छ को धनी छ। नहेरेर त्यत्तिकै वास्तविक कुरा नबुझेर आएर अनि चुलामा आगे बेला छैन उसलाई दिने, भन्ने कुरो त छैन।
भन्नाले यिनीहरूले वास्तविक तथ्याङ्क नगरेर
नगरेर त्यस्तो गरिरहेको छ यहाँ।
तपाईँहरूको असन्तुष्टि यसमा हो।
अब यो वार्डको प्रतिनिधिले हेर्नुपर्ने कुरा हो यहाँ।
हो, यतिखेर देश मात्र होइन सारा विश्व नै संकटको घडीमा छ। यस्तो संकटको घडीमा सरकारलाई सहयोग गर्नु आम नागरिकको कर्तव्य हो र हरेक सकारात्मक काममा आम नागरिकले राज्य र स्थानीय सरकारलाई सहयोग गर्नै पर्छ। तर निमुखा, विपन्न र मजदुर वर्गका घरमा साँच्चै राहत पुगे कि पुगेन, त्यो राहत कतै दुरुपयोग भइरहेको त छैन? यसतर्फ भने आम नागरिकले खबरदारी र निगरानी गर्नै पर्छ ताकि साँच्चै विपन्न र गरिब वर्ग समक्ष त्यो राहत पुगोस्।